रुपियाँ हुँदैन।
हुँदैन, हुँदैन।
220 रुपियाँ हुँदैन।
हुँदैन, हुँदैन।
मिनिमम वेजेस चाहियो।
चाहियो, चाहियो।
मिनिमम वेजेस चाहियो।
220को दासताको जीवन हामी बिताउँदैनौँ भनेर आज हामी यहाँ मिरिकमा, जहाँ चाहिँ मिरिक वरिपरि बगानले, सबैतिर बगानले सराउन्ड गरेको छ। 220को जीवन, अङ्ग्रेजहरू गइसक्यो, डाँडा काटिसक्यो, तर आजसम्म शोषण होइन। किन चाहिँ 220मा एउटा परिवार, एउटा दार्जिलिङमा बजारदेखि सब्जी किन्दाखेरि कुल्लीहरूले मुनिबाट माथि लानु 200 रुपियाँ लाग्छ 15 मिनटको लागि। यहाँ दिनभरि 8 घन्टा, 9 घन्टा घर पुग्दाखेरि अनि डोको बोकेर 220 रुपियाँ। हेर्नुहोस् त, मुनि बजारबाट माथिसम्म सब्जी ल्याउँदा 200 रुपियाँ 15 मिनटमा। दिनभरि काम गरेर डोको टाउकोमा बोकेर 9 घन्टा काम गर्दाखेरि दिनको 200 रुपियाँ। सरकारलाई भन्न चाहन्छु, गोर्खा जाति होइन, एउटा सस्तो लेबरको हिसाबमा मात्रै नहेर्नु। तराई डुवर्समा यो इलेक्सनको अगाडि मिनिमम वेजको जुन चाहिँ कमिटी गरेको थियो, छिटोभन्दा छिटो यो यसमा सुनवाई हुनैपर्छ। 220को जीवन अब गोर्खा जाति बस्दै बस्दैन। अनि त्यो सँगसँगै हाम्रो सानो कर्मी सभा छ, अनि कर्मी सभा गरिसकेर हामी फेरि दार्जिलिङ फर्किन्छौँ।
सर, विधानसभा चुनाव मुखैमा छ है, तपाईँहरू अहिले कसरत गरिरहनु भएको छ।
विधानसभाकै चुनावकै यो अवसर, 5 साल गएपछि त त्यहाँदेखि त सुन्दैन, बीजेपीले पनि सुन्दैन, यो राज्य सरकारले पनि सुन्दैन। यो अवसर 30, 40, 50 दिनको अवसरमा हामी आन्दोलनमा निक्लेको कि हाम्रो मान्छेलाई यो दासताबाट मुक्त, जो बोरा बनाउँछ जुट इन्डस्ट्री, अस्ति एमपी इलेक्सनको अगाडि उनीहरूको लगभग 500 रुपियाँ बढ्यो, 500 रुपियाँ भयो। अनि हामी यहाँ दार्जिलिङमा खटी खाने सिक्किममा टिमिटीमा 500, 550 रुपियाँ पाउँछ। अनि टिस्टादेखि यता त्यही काममा चाहिँ किन चाहिँ 220 रुपियाँ? किन चाहिँ अन्याय? हामी सिक्किमको नागरिकहरूभन्दा कम हो? हामी जुट इन्डस्ट्रीमा काम गर्ने भन्दाखेरि पनि हामी कम मानिस हो? यो दासता पहाडमा आज हेर्नुहोस्, अस्तिको बजेट सेसनमा जुन चाहिँ सेन्ट्रल गभर्मेन्टले र स्टेट गभर्मेन्टले हाम्रो चिया बगानको लागि के भनेन, के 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 भनेन। उल्टा स्टेट गभर्मेन्टले के भन्दैछ भन्दा 5 स्टार हुने प्रोजेक्ट चाहिँ 19-20 वटा चाहिँ अप्रुभ भयो अरे। मकैबारीमा ताजको 5 स्टार होटल छ। एक रात सिजन टाइममा 1,25,000, एक रातको लागि, एक रातको लागि त्यहाँ बस्नुको लागि मात्रै 1 लाख 25। अनि जो टुरिस्टहरू आउँछ, जो बेङ्गलबाट आउँछ टुरिस्टहरू, उनीहरूलाई कस्तो चाहिँ लाग्छ होला? 1 लाख 25 दिइरहेको छ ताजमा बस्नु मकैबारीमा, त्यो खिड्की खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ 200 रुपियाँमा हाम्रो मान्छे काम गरिरहेछ। तिम्रो 5 स्टार होटल बनाऊ, तर हाम्रो मान्छेलाई पनि न्याय चाहिँ हुनैपर्छ। 200 रुपियाँको जीवन हामी बस्दै बस्दैन, पुगेको छैन, स्वास्थ्यको लागि पुगेको छैन। प्रार्थना गर्नुपर्छ, हात नभाँचोस्, बिमार नहोस्। बिमार भयो नि माथि एकैचोटि लैजाओस् बुढो दैवले। बिमार भयो भने 200 रुपियाँले के के चाहिँ पुऱ्याउनु? नानीको लुगा अब फेब्रुअरी आइसक्यो, अब हाल्नुपर्छ खजाना। के के चाहिँ सोच्दैछ होला हाम्रो दिदी बहिनी दाजुभाइहरूले? यो खाले दासता हामी मान्दैनौँ। अनि यो अवसर हो, इलेक्सनको अगाडि अवसर हो कि सरकारले हामीलाई माया गरेन भने पनि आदिवासी डुवर्स त्यो एरियामा माया गर्छ होला। यहाँ त इलेक्सनको उनीहरूलाई वास्ता छैन। अनि दार्जिलिङ पहाड तराई डुवर्ससँग हामीले यो आन्दोलन सरकार अगाडि लान्छौँ। जय श्रमिक, अनि गोर्खाको जय होस् है।
सर,
यसो भनिरहँदाखेरि नि सर, विधानसभा चुनावमा आइजिजिएफले कस्तो स्ट्राटेजी अनि कस्तो मुभसँग चाहिँ अगाडि बढ्छ? किनभने थर्ड फ्रन्टको कुरा चलिरहँदाखेरि त्यो विकल्प अजय एडवर्ड्सको पार्टी हो त?
हेर्नुहोस्, हामीलाई नि इलेक्सन कहिले जितेन भने पनि नि जीवनमा, हाम्रो जीवनकालमा हामी जतिजना छ नि, हाम्रो श्रमिकहरूको लागि नि हामीले उनीहरूलाई निकास पुऱ्याउनु सक्यो भने हाम्रो जीवन सफलता। अनि हाम्रो मुद्दा यो मिनिमम वेज हो, मिनिमम वेज हो। अनि मिनिमम वेज हाम्रो एमएलएहरू जो हुन्छ आइजिजिएफबाट तिनटै थुम्कामा, अनि उहाँहरूको एउटै काम हुन्छ कि यो सदनमा गएर मिनिमम वेजको लागि चाहिँ भोक हडताल गर, कराउ, चिच्याउ, तर यो पालि चाहिँ मिनिमम वेज ल्याउनै पर्छ हाम्रो मान्छेलाई। यो दासताबाट चाहिँ मुक्त चाहिँ हुनुपर्छ हाम्रो लागि।
अच्छा सर,
कमानतिर मिनिमम वेज भनेको हाम्रो लागि नि होइन एउटा जीवन होइन, निकास हुने जीवन हो। सो हाम्रो मेन मुद्दा मिनिमम वेज, जो एमएलए जितेर जाओस्, आइजिजेबाटै जितेर जाओस्, उनीहरूको मुख्य काम चाहिँ मिनिमम वेज हुन्छै हुन्छ। अनि यो अवसर यो 40-50 दिनको अगाडि चाहिँ हामीले यसमा आन्दोलन गरेको, हामी सडकमा निक्लिन्छौँ, हाइकोर्टमा पनि हामीले हाल्दैछौँ। आउँदो दिनमा तपाईँले हाम्रो रणनीति यो 20-30 दिनमा देख्नुहुन्छ। अनि इलेक्सन आउँछ जान्छ, तर मिनिमम वेजको हाम्रो यो जस्टिसको जुन चाहिँ माग छ, यो इलेक्सन आउँछ जान्छ, तर हामी यसमा लागेको लागेकै है, लागेको लागेको। हाम्रो मुद्दा नै योपालि हाम्रो गोर्खा जातिलाई जस्टिस। अनि जब हाम्रो श्रमिकहरू एउटा जुनै समाज, गोर्खा समाज कहिले पनि निको हुँदैन जब हाम्रो पोरेस्ट अफ the पोरलाई हामीले अलिकति निकास दिनु सक्दैन। सो यो हाम्रो मेन मुद्दा हो। इलेक्सनको मुद्दा पनि यही हो, इलेक्सन पछाडि पनि यही हो। हाम्रो श्रमिकहरू 220को जीवनमा बिताउँदै बिताउँदैन भयो, यो यही हो हाम्रो मुद्दा।
अच्छा सर, अच्छा सर, जुन चाहिँ चुनावको कुरा आइरहेको छ अहिले, चुनावमा यो गठबन्धनलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
अहिले त्यो सबै के हेरेको छैनौँ। हाम्रो पार्टीको इलेक्सन कमिटी गठन छ, उहाँले डिसाइड गरेर कोसँग जाने, एक्लै जाने। तर योपालि जनताले परिवर्तनको एउटा हावा हामीले देख्दैछौँ। इतिहासमा पहिलो पल्टो हो 40 सालमा सत्तालाई छोडेर, बीजेपी होस् सत्तामा छ केन्द्रमा, टिएमसी होस् स्टेटमा सत्तामा छ, सत्ता छोडेर जुन चाहिँ पार्टीको कुनै सत्ता छैन, कुन चाहिँ आन्दोलन थालेको छैन, तर घुइँचो लागिरहेको छ। यसको सङ्केत स्पष्ट छ कि गोर्खा जाति यो 40 साल 86देखि यता जे जे भयो तुर्यो, तर 40 सालमा हामी चाहिँ अगाडि बढ्नु सकेन। शहीद बन्यो, दुःख पायो, स्ट्राइक गर्यो, कुटाइ खायो, बटमा यहाँ लाडुपले अहिलेसम्म यहाँ करङहरू भाँचिरहेछ, तर पाउनु चाहिँ जातिले केही पाएन होइन। आउँदो दिनमा अब भविष्य गोर्खा जातिको यो क्षेत्रको बनाउने समय आएको छ। अनि जनताले पनि बुझेको छ यो 40 साल उनीहरू नै हो नि त 40 सालको है, गोजामुमो नै होस् 40 सालको 86को आन्दोलनको ह्याङओभर आजसम्म छ, अब अन्त है। अनि अनित दाजु पनि को कहाँबाट जन्मेको है। सो अब हाम्रो गोर्खा जातिलाई परिवर्तनको खाँचो छ, हाम्रो गोर्खा जातिलाई गरिबीबाट उन्मुक्ति चाहिएको छ, हाम्रो गोर्खा जातिलाई भ्रष्टाचारबाट उन्मुक्ति। दार्जिलिङ पहाड बिहारभन्दा, वेस्ट बेङ्गलको अरू प्रान्तभन्दा यहाँ नम्बर 1 करप्सन छ। यो भ्रष्टाचारलाई जराइबाट उखाउनुको लागि चाहिँ अब मान्छेले, जनताले, जेनजीले, सबैले, बुढापाकाले एउटा परिवर्तनको लहर, जुन चाहिँ पार्टीमा सत्ता छैन, जुन चाहिँ पार्टीमा जुन चाहिँ के छैन, तर पनि घुइँचो लागिरहेको छ, तपाईँहरूले सङ्केत बुझ्नुहोस् न।
अच्छा, यसो भनिरहँदाखेरि लिडरले त लिडिङ फ्रम the front भन्छ नि होइन, भनेपछि अजय एडवर्ड्सलाई एज अ क्यान्डिडेट हामीले देख्न सक्छौँ चुनावमा?
त्यो हेर्नुहोस्, यो इलेक्सन नि को दायरा आइजिजिएफको हाम्रो पार्टीको सेन्ट्रल इलेक्सन कमिटीले निर्णय लिन्छ। अनि मलाई तपाईँहरूले डाइरेक्ट सोध्नुभयो, म पर्सनल व्यक्तिगत इन्ट्रेस्टेड छु, म पर्सनली इन्ट्रेस्टेड छुइनँ। आज म सभासद हो, म सभासद भएर धेरै काम गर्छु। म सभासद नभएर पनि कुनै सत्तामा भएर पनि धेरै काम गर्छु। तर पार्टीको निर्णय के हुन्छ सुनौँ, उहाँहरूको प्लस माइनस के हुन्छ, प्रोज एन्ड कन्स के हुन्छ, उहाँहरूले त्यो निर्णय लग्यो भने अब एउटा पार्टी हो, व्यक्ति होइन, पार्टीले निर्णय गर्नुपर्छ। तर आजसम्म मेरो हृदयबाट भित्रबाट भन्नु इच्छा छैन, इच्छा छैन। तर एमएलए भएर गयो भने पनि होइन, गएन भने पनि मिनिमम वेज चाहिँ हाम्रो प्रमुख मुद्दा चाहिँ हुन्छ, किनभने हाम्रो मान्छे गरिब भयो। ल, जय श्रमिक, जय जनता।